13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता साग यही मङ्सिर 15 गतेदेखि 24 गतेसम्म नेपालमा आयोजना हुँदैछ। 20 वर्षपछि नेपालले आयोजना गर्न लागेको दक्षिण एसियाली खेलकुद प्रतियोगिता काठमाडौँ, पोखरा र जनकपुरमा सम्पन्न हुँदैछ। खेलकुद प्रतियोगिताका लागि नेपाल खेलकुद परिषदले अन्तिम तयारी गरिसकेको जनाएको छ। महादेशीय खेलकुदको महाकुम्भका रूपमा लिइने सागको उद्घाटन काठमाडौँ महानगरपालिका वडा नम्बर 11मा रहेको दशरथ रङ्गशालामा मङ्सिर 15 गते हुनेछ। दशरथ रङ्गशाला र सँगै रहेको राष्ट्रिय खेलकुद परिषदको कवड हलबाट एथलेटिक्स, बास्केटबल, पुरुष फुटबल, भलिबल लगायतका प्रतियोगिता हुनेछ। काठमाडौँ महानगरभित्र हुन गइरहेको साग प्रतियोगितामा काठमाडौँ महानगरपालिकाले समेत राष्ट्रिय खेलकुद परिषदसँग हातेमालो गर्ने भएको छ। मङ्गलबार सम्पन्न काठमाडौँ महानगरपालिकाको 38औं कार्यपालिका बैठकले सागका लागि सहआयोजकका रूपमा सहकार्य गर्ने निर्णय गरेको थियो।
काठमाडौँमा मुख्य खेल हुने र त्यो हुँदाखेरि काठमाडौँमा चाहिँ अलिक सरसफाइदेखि लिएर त्यसको प्रचार प्रसारदेखि लिएर त्यो विभिन्न गेटहरू राख्नेमा समन्वय गर्ने, जस्तै अरू सरकार आउँदा गर्ने महानगरपालिका दुईवटा राख्ने, अरू अरू सङ्घ संस्थालाई पनि महानगरपालिकाले समन्वय गरेर भनेर राख्न लगाइदिएछ। त्यसै गरी प्रचार चाहिँ यहाँ काठमाडौँ हुँदाखेरि काठमाडौँ अलिक झकी झकाउ पनि बनाइदियोस्, देशी विदेशी सबै राष्ट्रिय स्तरका र विदेशी साग क्षेत्रका चाहिँ खेलाडीहरू पनि यहाँ आउने हुनाले त्यो गर्नु पर्यो भनेर चाहिँ उहाँहरूको एउटा प्रस्ताव आएको छ।
कार्यपालिकाको निर्णय बमोजिम महानगरको वडा नम्बर 9 का अध्यक्ष रामकृष्ण जयगु श्रेष्ठको अध्यक्षतामा राजस्व, वातावरण, सूचना तथा सञ्चार लगायत विभिन्न विभागका अधिकारी सहितको 7 साग एसियाली सहयोग समिति गठन गरिएको थियो।
भनेपछि हामीले त्यसमा फलोअपमा गएनौँ, खासै फलोअपमा गएनौँ।
त्यो पनि समन्वय गर्ने गरिकन
आइतबार काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्य तथा समितिका पदाधिकारीहरूसँग राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवाल सहितको टोलीले छलफल गरेको छ।
एउटा त्यो सांस्कृतिक झाँकी त्यो उद्घाटनको दिन चाहिँ त्यो रङ्गशालाको वरिपरि ढिङ्गा बाजाहरू यिनीहरू बाँसुरी राख्दिने भन्ने कुरो थियो।
छलफलका क्रममा काठमाडौँ महानगरपालिकाले सागका लागि गर्ने सहयोगका बारे निर्णय भएको थियो। खेलाडी तथा विशिष्ट पाहुनाहरूको स्वागतका लागि स्वागतद्वार निर्माणमा समन्वय गर्ने, होर्डिङ, डिजिटल बोर्ड र महानगरका सञ्चार माध्यमबाट खेलकुद सम्बन्धी सूचना तथा जानकारी प्रसारण व्यवस्था गर्ने, खेल स्थानमा घुम्ती शौचालय, एम्बुलेन्स र दमकलको व्यवस्था महानगरले गर्नेछ।
सुरु गरेर हो साथीहरू आउँछ एक्सपोजनाको आउँछ।
यस्तै काठमाडौँ महानगरपालिकाको स्वामित्वमा रहेका सडकका खाल्डाखुल्डी पुर्ने, खेलाडीहरूलाई सहरका विभिन्न स्थानमा अवलोकन गर्ने व्यवस्था मिलाउने, सरसफाई लगायतका काम महानगरले गर्नेछ। खेल हेर्ने रङ्गशाला जान नपाएका दर्शकहरूका लागि महानगरले सहरका विभिन्न स्थानहरूमा एलइडी टेलिभिजनको व्यवस्था गर्ने समेत निर्णय भएको छ। सागका लागि काठमाडौँ आएका विभिन्न देशका प्रमुख तथा खेलाडीहरूका लागि काठमाडौँ महानगरपालिकाले 14 गते रात्रि भोज समेत आयोजना गर्नेछ। नेपालको एकमात्र अन्तर्राष्ट्रिय रङ्गशाला दशरथ रङ्गशाला साग खेलकुदको मुख्य आकर्षणको केन्द्रबिन्दु रहेको छ। यतिखेर उद्घाटनको समय नजिकिँदै गर्दा दशरथ रङ्गशालालाई यतिखेर दुलै झैँ सिँगारिने काम भइरहेको छ। अघिल्लो दिन धुलो मैलो देखिने सडक पिच तथा भित्तामा रङ रोगन गरी चिटिक्क पारिएका छन्। साधारण प्याराफिटमा बत्ती राखेर झिलिमिली पारिएको छ। कतिपय संरचना धमाधम निर्माण भइरहेका पनि छन्। साधारण प्याराफिटमा छानोसहित निर्माण सकेर कुर्सी बिछ्याउने काम पनि सम्पन्न भइसकेको छ। दशरथ रङ्गशालाको मैदान, synthetic track, score board, changing room, शौचालय लगायत संरचना निर्माण सम्पन्न भइसकेको छ भने कतिपय संरचना धमाधम बनिरहेका छन्। अहिले मुख्य चासोको रूपमा भिआइपी प्याराफिट रहेको छ। भिआइपी प्याराफिटमा छानो हाल्ने र कुर्सी बिछ्याउने काम धमाधम भइरहेको छ।
2-3 दिनमा भिआइपी प्याराफिटमा छानो जडान सहित सबै काम पूरा भइसक्ने राष्ट्रिय खेलकुद परिषदले जनाएको छ। भिआइपी प्याराफिटमा छानो लगाउने काम चिनिया प्राविधिकहरूले गरिरहेका छन्। काठमाडौँ, जनकपुर र पोखरामा हुने 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागमा जम्मा 26 खेल खेलिनेछ।